साथीहरू, तपाईहरू पनि आफ्नो फेसबुक एकाउन्टमा सेभ गरिएको भिडियो, सेभ गरिएको रिल्स हेर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो फेसबुक एकाउन्टमा सेभ गरिएको भिडियो हेर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको फेसबुकलाई ओपन गरिसकेपछि साथीहरू, मैले सबभन्दा पहिला कुनै एउटा भिडियोलाई वा रिल्सलाई यहाँ सेभ गरेर त्यो सेभ गरेको भिडियोलाई वा रिल्सलाई तपाईले कसरी हेर्न सक्नुहुन्छ तरिका सिकाउने छु। त्यसको लागि मैले जस्ट एउटा रिल्समा क्लिक गर्छु र यहाँ तलतिर साइडमा रहेको थ्री डटमा क्लिक गर्छु। त्यसपछि तपाईले सेभ भिडियोको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेभ भिडियोको अप्सनमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ save to your reels profile। अब यो रिल्स सेभ भइसकेको छ मेरो फेसबुक एकाउन्टमा। अब आफ्नो फेसबुक एकाउन्टमा यो सेभ गरिएको रिल्स हेर्नको लागि तपाईले आफ्नो फेसबुक एकाउन्टको माथितिर साइडमा थ्री डट हेर्न सक्नुहुन्छ। थ्री डटमा क्लिक गर्नुहोला र तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईले सेभको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेभको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले सजिलै जुन तपाईले रिल्स सेभ गरिएको छ या तपाईले भिडियो सेभ गर्नुभएको छ त्यो तपाईले यहाँ सजिलै हेर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ मैले जुन रिल्स सेभ गरेको थियो त्यही रिल्स यहाँ देखाइएको छ। त साथीहरू, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि पक्कै आफ्नो फेसबुक एकाउन्टमा सेभ गरिएको भिडियो वा सेभ गरिएको रिल्स हेर्नुभएको होला। त साथीहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला। हवस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।